नमस्ते, आजको भिडियो हामी निबन्धको सैद्धान्तिक परिचयबाट सुरु गर्दैछौँ। सबैभन्दा पहिला हामी सुरु गरौँ निबन्धको परिचयबाट। निबन्ध भनेको के हो त? नि प्लस बन्ध मिलेर निबन्ध शब्दको निर्माण भएको हो। यसको शाब्दिक अर्थ राम्ररी बाँधिएको रचना भन्ने हुन्छ। साहित्यका विभिन्न विधाहरूमध्येको कान्छो विधाका रूपमा निबन्धलाई लिने गरिन्छ। कुनै विषयबारे सुगठित विचारले सजिएको उद्देश्यपूर्ण र विश्वसनीय गद्य रचना नै निबन्ध हो, जसमा वैचारिक सशक्तता र कल्पनाको तीव्रता रहने गर्दछ। अगाडि बढौँ। निबन्धका तत्त्वहरू, अङ्गहरू। निबन्धको संरचनामा चाहिँ विषयवस्तु, शैली, उद्देश्य र शीर्षक यी तत्त्वहरू अनिवार्य रहनुपर्छ, यी अङ्गहरू रहनुपर्छ। यी तत्त्वहरू बिना, यी अङ्गहरू बिना निबन्धको संरचना तयार हुन सक्दैन। अब हामी फेरि अगाडि बढौँ। अब निबन्धका प्रकारहरू, शैलीका आधारमा निबन्धका प्रकारहरू। शैलीका आधारमा निबन्ध आत्मपरक र वस्तुपरक दुई प्रकारको हुन्छ। आत्मपरक शैली भनेको चाहिँ लेखकका निजी विचारहरू समेटिएको, निजी भावनाहरू समेटिएको निबन्ध हो, जसमा चाहिँ म, हामी जस्ता प्रथम पुरुषको प्रयोग गरेर निबन्ध लेखिएको हुन्छ। सुधा त्रिपाठीको म को हुँ निबन्धलाई हामी आत्मपरक शैलीको निबन्धका रूपमा लिन सक्दछौँ। वस्तुपरक शैलीको निबन्ध भनेको शीर्षकमा केन्द्रित रहने, शीर्षकको व्याख्या विश्लेषण गर्ने, विषयवस्तुमा बढी जोड दिइने निबन्धलाई चाहिँ वस्तुपरक शैली भनिन्छ। जैविक खेती निबन्धलाई हामी वस्तुपरक शैलीको निबन्धको उदाहरणका रूपमा लिन सक्दछौँ। हामी अगाडि बढौँ। निबन्ध लेखनको ढाँचा। निबन्ध लेखनमा तीनवटा ढाँचाहरू, खण्डहरू रहने गर्दछन्। परिचय खण्ड, मुख्य खण्ड, निष्कर्ष खण्ड। परिचय खण्ड विषयवस्तुको प्रारम्भ वा उठान हो। यसमा शीर्षकलाई चिनाउने काम गरिन्छ, पृष्ठभूमि उल्लेख गर्ने काम गरिन्छ, शीर्षकसँग सम्बन्धित व्युत्पत्तिगत अर्थ र सामान्य अर्थ उल्लेख गर्ने काम गरिन्छ। सामान्यतया यो एक अनुच्छेदको हुने गर्दछ। मुख्य खण्ड। मुख्य खण्ड विषयवस्तुको विस्तार हो। यसमा विषयवस्तुलाई विस्तार गर्ने काम गरिन्छ। यस क्रममा चाहिँ दुई वा सोभन्दा बढी अनुच्छेदहरूको संरचना तयार पार्न सकिन्छ। विकासक्रम, महत्त्व, आवश्यकता, फाइदा बेफाइदा, सकारात्मक नकारात्मक पक्ष, वर्तमान स्थिति, सुधारका उपायहरू, तर्क, प्रमाण, उदाहरणहरू, तुलना जस्ता कुराहरू चाहिँ यस खण्डमा समावेश गर्न सकिन्छ। अब निष्कर्ष खण्ड। यो विषयवस्तु समापन गर्ने वा विषयवस्तु टुङ्ग्याउने खण्ड हो। मुख्य खण्डमा लेखिएका कुराहरूको निष्कर्ष उल्लेख गर्ने अर्थात् सार कुरो उल्लेख गर्ने, लेखकको विचार उल्लेख गर्ने कार्य चाहिँ निष्कर्ष खण्डमा हुन्छ। यो पनि एक अनुच्छेदको हुने गर्दछ। फेरि अगाडि बढौँ हामी। निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू। निबन्ध लेख्दाखेरि विभिन्न कुराहरूमा ध्यान दिनुपर्दछ। तीमध्ये केही कुराहरू हामी अब उल्लेख गर्न गइरहेछौँ। सबैभन्दा पहिला निबन्धको शीर्षक लेख्नु पर्दछ वा विषयवस्तु छनौट गर्नुपर्दछ। त्यसपछि निबन्धको शैली चयन गर्नुपर्दछ, आत्मपरक शैली वा वस्तुपरक शैली कुनमा निबन्ध लेख्ने हो। त्यसपछि शीर्षकसँग सम्बन्धित मुख्य मुख्य कुराहरू विभिन्न माध्यमबाट बुँदागत रूपमा सङ्कलन गर्नुपर्दछ। पुस्तकालय अध्ययनबाट हुन सक्दछ, पत्रपत्रिका पढेर हुन सक्दछ, इन्टरनेटबाट सर्च गरेर हुन सक्दछ वा विभिन्न सन्दर्भ पुस्तकहरू अध्ययन गरेर चाहिँ हामीले मुख्य मुख्य कुराहरू सङ्कलन गर्नुपर्दछ। मुख्य मुख्य कुरा सङ्कलन गरिसकेपछि आदि, मध्य र अन्त्यको ढाँचामा त्यसको क्रम मिलान गर्नुपर्दछ। क्रम मिलान गरिसकेपछि सोही क्रम अनुसार चाहिँ हामीले निबन्धको ढाँचामा रहेर सबैभन्दा पहिला रफ लेखन गर्नुपर्दछ र त्यसपछि सच्याएर मात्रै हामीले साफी लेखन गर्नुपर्दछ, अन्तिम रूप दिनुपर्दछ। निम्न माध्यमिक तहका लागि 150 शब्द, माध्यमिक तह 9-10 का लागि 200 शब्द र माध्यमिक तह 11-12 का लागि 250 शब्दसम्मको निबन्ध लेख्नु उपयुक्त मानिन्छ। फेरि शब्द गनेर शब्द यति नै हुनुपर्छ भन्ने जरुरी पनि छैन, केही शब्द तलमाथि पर्न सक्दछ। मूल कुरो निबन्धको ढाँचा हो। निबन्धको ढाँचामा रहेर निबन्ध लेख्नु पर्दछ। शब्द नै सबै कुरो होइन भन्ने कुरा हामीले ध्यान दिनु आवश्यक छ।